जनयुद्धको क्रममा शहादत प्राप्त गर्ने हजारौं शहीदहरूमध्ये कमरेड सुरेश वाग्ले पदीय हिसाबले सबैभन्दा उच्च तहमा रहनुभएका कमरेड हुनुहुन्थ्यो। कमरेड सुरेश वाग्लेको परिचय त्यति मात्रै भनेर दिनु उहाँप्रति सम्मान हुँदैन भन्ने मलाई लाग्छ। उहाँ पदीय कारणले पोलिट ब्युरो स्तरमा हुनुहुन्थ्यो, सबभन्दा माथिल्लो त हुनुहुन्थ्यो नै, तर उहाँ आफ्नो वैचारिक स्तर र निष्ठाको कारणले, उहाँको चरित्र र प्रवृत्तिका कारणले, उहाँको समर्पण, त्याग र बलिदानको भावनाको कारणले उहाँ धेरै नै उच्च तहको, पोलिट ब्युरोभन्दा धेरै माथिको उहाँको योग्यता थियो। त्यसकारण कमरेड सुरेश वाग्लेलाई स्मरण गर्नु, उहाँको बारेमा चर्चा गर्ने कुरा धेरै ठुलो जिम्मेवारीको कुरा हो भन्ने मलाई लाग्छ। म पार्टीको तत्काल जनयुद्धको तयारीको बेलामा महामन्त्री थिएँ र फेरि जनयुद्ध सुरु भएर त्यो अगाडि बढ्दै जाँदा जुन परिस्थिति बन्यो, कमरेड सुरेश वाग्ले त्यस्तो नेतामध्ये हुनुहुन्थ्यो। उहाँ पछि केन्द्रीय समितिमा आएको त अलिकति समय पछि हो, तर पार्टीमा भएका सबै वरिष्ठ नेताहरू मदेखि त्यति बेला बाबुराम भट्टराई, मोहन वैद्य किरण, बादल लगायत जति पनि हामी सिनियर लिडरहरू थियौँ, कमरेड बासुको अगाडि चाहिँ हामी झन्डै झन्डै नतमस्तक हुन्थ्यौँ। उहाँले विचार राखिसकेपछि, पार्टीभित्रका बहसहरूमा उहाँ अगाडि सरिसकेपछि सबै झुक्नुपर्ने त्यस्तो व्यक्तित्व थियो कमरेड सुरेश वाग्लेको। बौद्धिक व्यक्तित्वको हिसाबले पनि, विचारको निष्ठाको हिसाबले पनि, राजनैतिक प्रवृत्तिहरूलाई सन्तुलन मिलाउने क्षमताको हिसाबले पनि, त्यो कुशलताको हिसाबले पनि, र सबभन्दा अझ ठुलो कुरा त चरित्रको विशेषता। उहाँ यति निष्कलङ्क, सरल, पारदर्शी हुनुहुन्थ्यो कि उहाँको चरित्रको त्यो बल, नैतिक बल धेरै ठुलो थियो र सबै वरिष्ठ नेताहरूलाई पनि चाहिँ उहाँले आफ्नो व्याख्याद्वारा, आफ्नो राजनैतिक कुशलताद्वारा र आफ्नो नैतिक बलद्वारा प्रभावित पार्न सक्नुहुन्थ्यो। कैयौँ पटक जनयुद्धको तयारीको बेलामा, जनयुद्ध सुरु भइसकेपछि प्रतिक्रियावादी दमन जब किलो सेराटोको रूपमा कहिले कहिले के रूपमा अपरेसनहरू चलिरहेका हुन्थे, त्यति बेला पार्टीभित्र जस्ता जस्ता वैचारिक राजनीतिक बहसहरू र अन्तरसङ्घर्षहरू अगाडि आउँथे, ती अन्तरसङ्घर्षहरूलाई ठिक ढङ्गले परिचालन गर्ने कुरामा कमरेड सुरेश वाग्ले अग्रणी भूमिकामा हुनुहुन्थ्यो। यसरी हेर्दा कमरेड सुरेश वाग्लेलाई मैले अहिले स्मरण गर्दै गर्दा, उहाँलाई सम्मान गर्दै गर्दा उहाँको त्यो चरित्रको, उहाँको प्रवृत्तिको, उहाँको नैतिक तागतको र उहाँको कम्युनिस्ट आदर्शप्रतिको समर्पण भाव, त्यो सबैलाई एउटा सानो कार्यक्रममा, एउटा सानो भाषणमा या मन्तव्यमा समेट्न सकिने चिज जस्तो मलाई लाग्दैन। जनयुद्धमा यदि कमरेड सुरेश वाग्ले जस्ता वैचारिक स्पष्टता, निष्ठा, नैतिकता, चरित्र भएका मानिसहरू हुँदैनथे भने त्यो जनयुद्धको रूपमा या एउटा ठुलो युगान्तकारी राजनैतिक परिवर्तनको एउटा तागतको रूपमा विकास हुन सम्भव थिएन, किनकि अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल थिएन, देशभित्रकै परिस्थिति पनि त्यति धेरै अनुकूल भन्ने थिएन र हामीले विद्रोहको झन्डा उठाइसकेकै थियौँ। र त्यति बेला जति बेला हामी तयारी गर्दै थियौँ, ऐ कमरेड लेखनाथ नेउपानेले केही प्रसङ्ग स्मरणको निम्ति भनेर राख्नुभयो, पञ्चायत विरोधी आन्दोलन दिन प्रतिदिन अगाडि बढ्दै थियो। त्यो विस्तारित हुँदै थियो। त्यति नै बेला हामी अब छापामारी युद्धको सुरुवात गर्नुपर्छ भन्ने हिसाबले गोर्खाकै सिरानचोकमा, जो कमरेड सुरेश वाग्लेको गाउँबाट माथि पर्छ र कमरेड सुरेश वाग्ले जस्ता कमरेडहरूकै व्यवस्थापन र सहयोगमा त्यसको आयोजना गरिएको थियो। र अन्तिम बैठक, अब हामी यसपछि को बाँचिन्छ को मरिन्छ ठेगान थिएन। हामी केन्द्रीय समितिको बैठकमा गम्भीर ढङ्गले छलफल गरेका थियौँ र त्यो छलफल गर्ने बैठकमा पनि कमरेड सुरेश वाग्लेकै पुरै योगदान र सहयोग थियो। हामीलाई लाग्थ्यो सायद हामी त्यति बेला केन्द्रीय समितिमा भएका 19 जना थियौँ, हामीहरूमध्ये धेरैजसो छिटै नै मारिन्छौँ भन्ने हामीलाई लागेको थियो। हामी इतिहासमा एउटा ठुलो विद्रोहको सुरुवात गर्न सक्छौँ, यसलाई निरन्तरता दिन सकिन्छ, त्यसका आधारहरू त छन्, तर हाम्रो साङ्गठनिक तागतले र हाम्रो फौजी तागतले राज्यसँग लडेर तुरुन्तै जित्न सकिँदैन, यसले केही समय लिन्छ र नेतृत्वहरू सबै बाँचिराख्ने भन्ने कुरा हुन सक्दैन र नेतृत्व पङ्क्तिबाट नै त्यो बलिदानको स्पिरिट चाहिँ यहाँ प्रदर्शित हुनुपर्छ भनेर भनिएको थियो। र त्यस बेला हामीलाई अलि बढी त्यो केन्द्रीय समितिको बैठकलाई उत्प्रेरित गर्ने भूमिकामा पनि कमरेड सुरेश वाग्ले हुनुहुन्थ्यो र हामीले सबैले अलग अलग फोटो खिचेका थियौँ। भोलि शहीद भइयो भने यो अन्तिम बैठक, अन्तिम तयारीको बैठकको ऐतिहासिकता र त्यहाँ सहभागीहरू चिनिनुपर्छ भनेर पनि हामीले त्यसो गरेका थियौँ। त्यसमा पनि कमरेड सुरेश वाग्ले हुनुहुन्थ्यो। हामीले जम्मा गरेका साधनहरू, सामग्रीहरूको सुरक्षाको जिम्मा पनि कमरेड सुरेश वाग्लेले नै लिनुभएको थियो। र यसरी सबैतिरबाट हेर्दा कमरेड सुरेश वाग्ले फेरि बौद्धिक समुदायमा देशभरि पनि धेर थोर उहाँ परिचित हुनुहुन्थ्यो। सबभन्दा बढी त शिक्षक समुदायमा चाहिँ उहाँ असाध्यै राम्रो व्यक्तित्वको रूपमा, एउटा राम्रो प्रेरणाको स्रोतको रूपमा, एउटा बौद्धिकताको पनि प्रतिनिधि पात्रको रूपमा उहाँ परिचित हुनुहुन्थ्यो। 2056 सालमा जति बेला उहाँको हत्या भयो, देशैभरि निकै ठुलो तरङ्ग आयो। त्योभन्दा अगाडि समग्रमा हामीले विद्रोह सुरु गरेपछि 1500-1600 भन्दा बढी मानिसको मृत्यु भएको थिएन। तर कमरेड बासुको या सुरेश वाग्लेको हत्या निर्ममतापूर्वक गरिएको खबर सुन्ने बित्तिकै त्यो फैलियो देशभरि, बुद्धिजीवीहरूमा, शिक्षकहरूमा, विद्यार्थीहरूमा र सबै कम्युनिस्ट क्रान्तिकारीहरूमा त्यो फैलियो। र त्यसपछि माओवादी आन्दोलनमा, माओवादी जनयुद्धमा संलग्न हुने राजनीतिक कार्यकर्ताहरूको सङ्ख्या गुणात्मक रूपले वृद्धि भयो, गुणात्मक रूपले। अनि बलिदानको निम्ति लाम लाग्ने यो कुरा अहिले त कथा जस्तो लाग्छ, हुन त अस्ति भर्खरकै कुरा हो। त्यहाँ मर्नको लागि तछाड र मछाड हुन थाल्यो। हामीले मोर्चामा पठाउँदा साथीहरू अग्रिम मोर्चामा मलाई राखियोस् भन्नेहरूको सयौं सयौं हजारौंको चाहिँ देखा पर्न थाल्यो देशभरि नै। र त्यसपछि त्यो सङ्ख्या, शहीदहरूको सङ्ख्या बढेर हजारौंतिर गयो, किनकि 6 वर्षसम्म 1500-1600 भन्दा बढीको बलिदान भएको थिएन। हामीले सकेसम्म कम बलिदानबाट यो राजनीतिक आन्दोलन अगाडि जाओस् भन्ने चाहना राखेका थियौँ र हामीले सकेसम्म त्यो प्रयास अन्तिम समयसम्म पनि गरेकै हो। तर जब कमरेड सुरेश वाग्लेको हत्या भयो, कमरेड भीमसेन पोखरेलको हत्या भयो र अरू थुप्रै होनहार योद्धाहरू अरू पनि छन्, साह्रै असल मान्छेको रूपमा समाजमा स्थापित भएका व्यक्तित्वहरू छन्। पहिला जो शहादत प्राप्त गरे, चाहे सांस्कृतिक आन्दोलनका थुप्रै योद्धाहरू नाम तपाईँ हामीले सुनि पनि राखेका छौँ, बुझी पनि राखेका छौँ, मस्त विष्टदेखि कृष्णसेन इच्छुकसम्म असाध्यै प्रतिष्ठित र समाजले सबभन्दा राम्रो नागरिकको रूपमा, सबभन्दा असल प्रतिनिधिको रूपमा स्वीकार गरेका व्यक्तित्वहरू हजारौंको संख्यामा लामबन्दी सुरु भयो र त्यो बलिदानको कारणले जनयुद्धलाई निमोठेर नै सक्ने प्रतिक्रियावादीहरूको जो सपना थियो त्यो चाहिँ पुरा हुन दिएनन्। यो बलिदानकै बलमा, त्यागकै बलमा त्यो परिस्थिति सिर्जना भयो। पहिले पनि जब सबभन्दा राम्रा मान्छेको मृत्यु हुन्छ या मारिन्छन्, ती शहीद हुन्छन्, तिनले चाहिँ अरू थुप्रै चाहिँ क्रान्तिकारीहरूलाई जन्माउँदा रहेछन्। हामीले इतिहासमा, उपन्यासमा, कथाहरूमा रुसी क्रान्ति, चिनिया क्रान्ति या विश्वका अरू क्रान्तिहरूको सन्दर्भमा हामी पढ्थ्यौँ, तर यो प्रक्रियामा हामीले प्रत्यक्ष भोग्यौँ, देख्यौँ, अनुभूत गर्यौँ कसरी एउटा मान्छेको बलिदानले हजारौंलाई बलिदानको निम्ति उत्प्रेरित गर्दो रहेछ। मैले जनयुद्धको हामी अन्तिम तयारीमा थियौँ। मधेसमा कमरेड रामवृक्ष यादवको हत्या भयो। त्यहाँ निर्ममतापूर्वक प्रतिक्रियावादीहरूले उहाँको हत्या गरे। एउटा मान्छेको हत्या थियो, हामीले जनयुद्ध सुरु गरेका थिएनौँ, तर त्यो हत्या यस्तो हुन पुग्यो कि त्यसले देशैभरि रामवृक्ष यादव जो मार्साबको नामले परिचित हुनुहुन्थ्यो र मधेसको एउटा यस्तो होनहार छोरा, सबैले मन पराउने, असाध्यै राम्रो सच्चरित्र गुण भएको, मिलनसार, पारदर्शी, त्यस्तो व्यक्तित्वको हत्या भएपछि मानिसहरूमा बलिदान गर्ने एउटा लाइन लाग्दो रहेछ भने जनयुद्ध सुरु भइसकेपछि अन्य तमाम शहीदहरूसँगै यो स्तरको व्यक्तित्व, कमरेड बासु स्तरको व्यक्तित्व, जसलाई तत्कालीन पार्टीले त धेरै महान क्रान्तिकारीको रूपमा स्वीकार गरि नै सकेको थियो, उहाँ जीवितै छँदा पनि मैले भने नि हामी महामन्त्री, अध्यक्ष या पोलिट ब्युरोका सिनियर लिडर भए पनि बासुको अगाडि चाहिँ हामी झुक्नुपर्ने अवस्था हुन्थ्यो भनेपछि उहाँको व्यक्तित्व त्यहीबाट प्रष्टै बुझ्न सकिन्छ। कहिलेकाहीँ हामी नेताहरूको बिचमा अलि बढी नै तितो सङ्घर्ष हुँदा त्यो सङ्घर्षलाई व्यवस्थापन गर्न उहाँहरू जस्तो पात्र नभएको भए गाह्रै पर्थ्यो। मैले यही हलमा कमरेड पोस्टबहादुर बोगटीको स्मृतिमा बोल्दा पनि मैले भनेको थिएँ, अर्को एउटा व्यक्तित्व कमरेड पोस्टबहादुर बोगटी हुनुहुन्थ्यो, असाध्यै मिलनसार, पार्टीभित्र मात्रै होइन आफ्नो पार्टीभन्दा बाहिरका पार्टीहरूसँग पनि, नेताहरूसँग पनि, विभिन्न कम्युनिस्ट समूहसँग पनि असाध्यै सरल र सहज ढङ्गले भिज्न सक्ने, सबैलाई आफ्नो चरित्रका कारणले प्रभावित पार्न सक्ने त्यस्ता केही पात्रहरू मध्ये नै कमरेड सुरेश वाग्ले एउटा अग्रज पात्र हुनुहुन्थ्यो। त्यसकारण आज हामीले कमरेड सुरेश वाग्लेलाई पार्टी कार्यालयको यहाँ हेडक्वार्टरमा उहाँलाई स्मरण गर्दै गर्दा आजभोलि कम्युनिस्ट आन्दोलन हामीले लोकप्रिय त बनाएका छौँ र हामीले अत्यधिक बहुमत प्राप्त गरेर लोकप्रिय मतसहित सरकारको नेतृत्व गर्ने ठाउँमा त पुर्याएका छौँ, तर वैचारिक निष्ठाको दृष्टिकोणले, वैचारिक स्पष्टताको दृष्टिकोणले, राजनैतिक परिपक्वताको दृष्टिकोणले या नैतिक चरित्र र आचरणको दृष्टिकोणले हेर्दा चाहिँ हामी धेरै नै खस्किएका छौँ भन्ने महसुस मलाई लाग्छ हामी सबैलाई हुने गरेको छ। हामी अलि बढी नै आत्मकेन्द्रित, अलि बढी नै व्यक्तिवादी, अलि बढी नै चाहिँ हामी आदर्शबाट विचलनतिर जान खोजेको आभास चाहिँ हामीलाई हुने गरेको छ। यस्तो बेलामा हामी कमरेड सुरेश वाग्लेलाई या अन्य क्रान्तिकारी ती शहीदहरूलाई स्मरण गर्दैछौँ भने हाम्रो मकसद या हाम्रो उद्देश्य चाहिँ यो पार्टीलाई फेरि क्रान्तिकारीकरण गर्ने, आदर्श उन्मुख बनाउने, नैतिक चरित्रमा माथि ल्याउने, समाज सबैले राम्रा मान्छेको रूपमा यो पार्टीका प्रत्येक सदस्य र नेताहरूलाई स्वीकार्ने पार्टी बनाउने, त्यस्तो पार्टी बनाउने आवश्यकतामा जोड दिन जरुरी छ। हामीले त्यसो गर्ने कुरामा एउटा सङ्कल्प लिँदा मात्रै हामी यो पार्टीलाई फेरि पनि समाजवादी आदर्शतिर उन्मुख भएको एउटा क्रान्तिकारी पार्टी नै हो। यो जनतासँग घुलमिल भइराख्ने र जनताको सेवामा समर्पित हुने नै यो पार्टी हो भन्ने बनाउने आवश्यकता यति बेला छ। हामीले साँच्चै औपचारिक अर्थमा होइन, हृदयदेखि नै यो पार्टीलाई त्यस्तै पार्टी बनाउने प्रतिबद्धता गर्यौं, संकल्प गर्यौं भने मात्रै कमरेड सुरेश वाग्ले, भीमसेन पोखरेल लगायत ती हजारौं शहीदहरू, जनयुद्धका र जनआन्दोलनका शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली र सच्चा सम्मान गरेको ठहर्छ। होइन भने यो औपचारिकता मात्रै हुने खतरा रहन्छ। किनकि सुरेश वाग्ले त्यो स्तरको व्यक्तित्व हो जसलाई हामी औपचारिकतामा सीमित गर्न हुँदैन। त्यस्तो व्यक्तित्व हो जो खालि तात्कालीन माओवादी पार्टीको मात्रै भन्ने कुरा होइन, यो राष्ट्रकै सम्पत्तिको रूपमा, राष्ट्रकै एउटा गौरवको रूपमा र आउने पिँढीहरूको लागि एउटा निरन्तर प्रेरणाको स्रोतको रूपमा स्थापित गर्नुपर्ने व्यक्तित्व हो कमरेड सुरेश वाग्ले। यस्ता अरू केही व्यक्तित्वहरू अहिले म सबैतिर चर्चा गर्न सम्भव छैन। अहिले सुरेश वाग्लेकै स्मृतिमा हामी छौँ। त्यसकारण यस्तो चरित्रलाई प्रेरणाको रूपमा हामी कसरी अगाडि लैजाने, यहाँ अघि कुरा आयो, उहाँका थुप्रै वैचारिक लेखहरू छन्, कम्युनिस्ट आचरणसँग सम्बन्धित र कम्युनिस्ट विचारसँग सम्बन्धित उहाँका धेरै गहन लेखहरू छन्। तिनको सङ्कलन गर्ने, प्रकाशित गर्ने, जनतामा यसलाई लैजाने आवश्यकता छ। त्यसकारण अहिले हामी जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, यस्ता महान क्रान्तिकारीहरूको बलिदान नभएको भए, उहाँहरू त्यसमा संलग्न नभएको भए चाहिँ यो परिवर्तन त्यति सजिलै र यति छिटै सम्भव थिएन। म यो कुरामा विशेष फेरि जोड लगाउन चाहन्छु। हुन त एक थरी मानिसहरूले आजभोलि त्यो क्रान्तिकारी विद्रोह आन्दोलन र त्यसका नेताहरूलाई बदनाम गर्नको लागि धेरै तल्लो स्तरमा उत्रेर गाली गलौज र अनर्गल प्रचारको एउटा सिलसिला सुरु गर्न थालेका छन्। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बदनाम गर्ने उद्देश्यका साथ आन्दोलनमा प्रदर्शित गरिएको त्याग, तपस्या, बलिदान, क्षमता, प्रतिभा, राष्ट्र र जनताको निम्ति सम्पूर्ण रूपले आफूलाई समर्पित गर्ने व्यक्तित्वहरूलाई आन्दोलनलाई बदनाम गर्ने र हिजोका सामन्तहरू, निरङ्कुशतावादीहरू, सबै अत्याचारीहरूलाई चाहिँ फेरि कहीँ न कहीँ तिनलाई कुनै न कुनै रूपमा फेरि अगाडि ल्याउने षड्यन्त्रका झिल्काहरू यत्रतत्र देख्न पनि थालिएको छ। त्यसकारण यस्तो बेलामा हामी जब कमरेड सुरेश वाग्ले, भीमसेन पोखरेल जस्ता साथीहरूलाई स्मरण गर्छौँ, सम्मान गर्छौँ, यो अनौठो लाग्छ मलाई कहिलेकाहीँ, किन एउटा महान उद्देश्यको निम्ति र महान समर्पण सहित यस्तो युगान्तकारी परिवर्तनको आधारशिला जो खडा भएको थियो त्यसलाई अपमानित गर्ने, त्यसका शहीदहरूलाई अपमानित गर्ने या अवमूल्यन गर्ने, त्यसका नेताहरूलाई बदनाम गर्ने नियोजित षड्यन्त्रभित्र प्रतिक्रान्तिको गन्ध आउँछ। हुन त यो कुरा पनि हो कि चिहानबाट फेरि भूतप्रेतलाई ल्याउँदैमा त्यो चिहानमा पुगिसकेको फेरि बिउतिने भन्ने कुरा त विज्ञानले मान्दैन, तर पनि तिनका केही न प्रेत आत्माहरू चाहिँ बेला बेलामा चाहिँ आउने र जीवित मान्छेहरूलाई कुनै न कुनै रूपले दुःख दिने चाहिँ गर्दा रहेछन्। र हामी यस्तो बेलामा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउने, जनतालाई अझ धेरै परिणामहरू, सकारात्मक परिणामहरू दिने, जनतालाई अझ राम्रोसँग परिचालन गर्ने र जनतासँगको सम्बन्धलाई अझ सुदृढ गर्ने, पार्टी एकतालाई अझ बलियो बनाउने, पार्टीलाई उद्देश्यमूलक हाम्रो वैचारिक राजनीतिक लाइन अनुसार साङ्गठनिक विधिमा लगेर यसलाई बलियो पार्टीको रूपमा स्थापित गर्ने, यी सबै कार्य हामीले गर्न जरुरी छ।
कहिलेकाहीँ सिंहको अगाडि स्यालहरू आएर हल्ला गरेकै भरमा सिंह र स्यालको तुलना चाहिँ हुन सक्दैन। सिंह सिंह नै रहन्छ, स्याल स्याल नै रहन्छ। यो कुरा हामी सबैले आत्मसात गर्न र जनतालाई र युवाहरूलाई उद्देश्यको निम्ति समर्पित हुने वातावरण बनाउन र अपिल गर्न जरुरी छ भन्ने म ठान्दछु। र हामी आजभोलि चाहिँ कहीँ न कहीँ पार्टी एकता प्रक्रिया अलि ढिलो भएकोमा चिन्ता, सरकारले प्रभावकारी रूपमा छिटो छिटो राम्रो काम गरोस् भन्ने चिन्ता जतासुकै सुन्छौँ हामीले। राम्रा काम नभएका होइनन्, राम्रा काम गर्न नखोजिएको होइन, तर जनताको आशा अपेक्षा अनुसार काम भएनन् भन्ने प्रश्नप्रति हामी पार्टी नेतृत्वको ध्यान गहिरो गरी गएको छ र हामीले पार्टी एकता प्रक्रियालाई अघि कमरेड प्रवक्ता र अनि अन्तिममा वरिष्ठ नेताले पनि यहाँ राखि नै सक्नुभयो। हामी त्यसलाई अन्तिममा पुर्याएका छौँ र अब देशव्यापी रूपमा कार्यक्रम लिएर कार्यकर्ता पङ्क्ति र जनताको पङ्क्तिमा जाने र एकचोटि हजारौँ र लाखौँ जनतालाई फेरि एकचोटि अपिल गर्ने अन्तिम तयारीमा हामी छौँ। म कमरेड सुरेश वाग्ले जस्ता महान क्रान्तिकारी योद्धा, विचारक, एउटा नैतिक चरित्रको उचाइमा रहनुभएका कमरेडहरूलाई सम्मान गर्दै तपाईँ यहाँ उपस्थित कमरेडहरू र देशभरिका हाम्रा कमरेडहरू र जनसमुदायसँग पनि हामी सबै एकताबद्ध हुनुको कुनै विकल्प छैन। यही कम्युनिस्ट पार्टीलाई बलियो बनाएर सरकारलाई पनि प्रभावकारी बनाएर जनतालाई सेवा गर्नुको अर्को विकल्प छैन। नेपालमा हिजोका निरङ्कुशतावादीहरू अथवा अरू कुनै पनि नामका प्रतिक्रियावादी आएर नेपाललाई फेरि एकचोटि निरङ्कुशताको जाँतोमा पिस्न दिन सकिँदैन। त्यो स्वीकार्य छैन, त्यो इतिहासलाई स्वीकार्य छैन, त्यो जनतालाई स्वीकार्य छैन, त्यो हामीलाई स्वीकार्य छैन। हामी आफ्नै यदि हाम्रा केही कमजोरी भएका छन् भने हामी त्यसलाई सच्याउन चाहन्छौँ, हामीभित्र केही अपुग छन् भने त्यसलाई हामी पुरा गराउने बाटोमा जान चाहन्छौँ। तर इतिहासको चक्खालाई पछाडि धकेल्ने र हजारौं शहीदहरू, जनयुद्ध र जनआन्दोलनका शहीदहरूको लाखौं जनताको त्यागबाट प्राप्त भएको गणतन्त्र र यो समावेशी लोकतन्त्रलाई उल्ट्याउने कुनै हालतमा छुट दिन सकिँदैन। त्यो संकल्पसहित अगाडि बढ्यौँ भने मलाई लाग्छ हामीले सुरेश वाग्ले जस्ता शहीदहरूप्रति सम्मान गर्नुको साँचो अर्थ भेट्न सकिन्छ। जसरी हामीले कमरेड पुष्पलालको संस्थापन र पुष्पलालप्रति हामीले जो सम्मान व्यक्त गरेका छौँ, कमरेड मदन भण्डारीको बलिदानलाई चाहिँ हामीले उच्च मूल्याङ्कन गर्ने गरेका छौँ र उहाँको योगदानलाई हामीले उच्च सम्मानसहित स्थापित गर्ने प्रक्रियामा छौँ। त्यसै गरी आन्दोलनका तमाम सकारात्मक तत्त्वहरू र प्रवृत्तिहरू र पात्रहरूलाई जोडेर एउटा नयाँ शक्तितिर अगाडि जाने सङ्कल्प गर्नु आजको आवश्यकता हो। म सबै कमरेडहरूलाई त्यसको निम्ति अपिल गर्दै र अन्तिममा फेरि कमरेड सुरेश वाग्ले बासु र कमरेड भीमसेन पोखरेलप्रति श्रद्धा र सम्मान प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।